समादरणीय सनातन धर्मावलम्बी भक्त महानुभावहरू, यहाँहरू सबैमा ज्ञान राधे राधेको न्यानो अभिवादन टक्र्याउँदै समय समयमा भगवानका उत्सव, हाम्रो सनातन परम्परामा रहेका रीतिरिवाज, संस्कार, संस्कृति, तिथि, पर्वहरूका विषयमा बेला बेलामा त्यस्तै विषय वस्तुमा म चर्चा गर्दै यहाँहरू समक्ष उपस्थित हुने गरेको छु। र आज यहाँहरूका समक्षमा म अत्यन्त पावन पर्व जसलाई वामन द्वादशी भनेर भनिन्छ, हामी एकदम नजिकै वामन द्वादशीको नजिकैमा आइसकेका छौँ। भदौ महिनाको शुक्ल पक्षको द्वादशी तिथि र उक्त तिथिलाई वामन द्वादशी भनेर भनिन्छ, अर्थात् भगवान वामनको प्राकट्य दिवस, भगवान वामनको जयन्ती। कश्यप र अदितिको पुत्र भएर भगवानले पृथ्वी तलमा वामनको अवतार धारण गरिबक्स्यो र उहाँले बलि महाराजलाई माध्यम बनाएर उहाँको सारा ऐश्वर्यलाई हरण गरेर सम्पूर्ण भक्तजनहरूलाई यसरी त्याग र समर्पणको शिक्षा प्रदान गरिबक्स्यो परमात्माले। उनै परमात्माको यो महान जयन्तीको दिनमा उक्त दिनको महत्त्व का विषयमा केही चर्चा गर्ने जमर्को गरेर यहाँहरू समक्ष म उपस्थित भएको छु। आउनुहोस्, उनै परम दयालु परम कृपालु जो परब्रह्म परमात्मा भइबक्सिन्छ, कहिले माछो, कहिले कछुवा, कहिले बँदेल भएर, कहिले वामन भएर, कहिले नृसिंह आदि भएर अवतार धारण गरेर पृथ्वीको भार हरण गरिबक्सिन्छ। उहाँकै मङ्गलाचरणबाट आजको कार्यक्रमलाई हामी आरम्भ गरौँ। माछो कुर्म बँदेल बाघ बनिँदै, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ त योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै, भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। उनै परमात्मालाई साष्टाङ्ग नमन गर्दै आउनुहोस्, वामन द्वादशीका विषयमा हामी चर्चा गरौँ। वामन द्वादशी भगवानले वामन अवतार धारण गरिबक्सेको दिन भदौ महिनाको शुक्ल पक्षको द्वादशी तिथि श्रवण नक्षत्रले युक्त र मध्याह्न समय अभिजित मुहूर्तका समयमा भगवानको प्राकट्य भएको थियो। उक्त दिनलाई ज्यादै पवित्र दिन मानिन्छ र विभिन्न किसिमका पुराणहरूले उक्त दिनको विषयमा महात्म्यहरू वर्णन गरेका छन्, ज्यादै पावन महात्म्यहरू वर्णन गरेका छन्। र उक्त दिनमा व्रत गर्नु, उपवास गर्नु, भगवानको पूजा गर्नु र केही वस्तुहरू दान गर्नु, त्यसको महात्म्य अत्यन्त उत्तम बताइएको छ। भविष्य पुराणमा चर्चा गरिएको छ। मासे भाद्रपदे शुक्ला द्वादशी श्रवणान्विता सर्वकामप्रदा पुण्य उपवासे महाफला भनिएको छ। यसरी भदौ महिनाको शुक्ल पक्ष द्वादशी तिथि श्रवण नक्षत्रले युक्त भएको, अझै बुधबारको पनि संयोग भएको छ भने त त्यो दिनलाई ज्यादै उत्तम दिन मानिन्छ। सर्वकामप्रदा पुण्य भनिएको छ, सम्पूर्ण कामनाहरूलाई सिद्ध गर्ने। कसरी त्यो दिन उपवास गरियो भने महाफला, अत्यन्त महान फल दिनेवाला द्वादशी तिथि। र त्यो दिनका विषयमा विशेष गरेर नदीका सङ्गममा स्नान गर्नु, दहीको दान गर्नु, त्यसै गरी अरू शिलाहरूको दान गर्नु, पूर्ण जलघटा दान गर्नु, छत्र दान गर्नु, उपाना भनेको जुत्ता दान गर्नु, यसको ज्यादै ठुलो महत्त्व बताइएको छ। सङ्गमे सरितां स्नात्वा द्वादश्यां समुपोषित समग्रं सममाप्नोति द्वादश द्वादशी फलम। सङ्गमे सरितां स्नात्वा, नदीहरूको सङ्गममा गएर, दुईटा नदीको सङ्गममा गएर कसैले स्नान गर्नुहुन्छ भने त स्नान गरेर द्वादश्याम समुपोषित र त्यो द्वादशी तिथिलाई उपवास गर्नुहुन्छ भने त समग्रम सममाप्नोति, समग्र फल प्राप्त हुन्छ, सारा शास्त्रहरूले वर्णन गरेको फल प्राप्त हुन्छ। द्वादश द्वादशी फलम र 12वटा द्वादशी उत्तम उत्तम जुन 12वटा द्वादशी छन् ती द्वादशीको उपवास गर्दाखेरि, व्रत धारण गर्दाखेरि, व्रत लिँदाखेरि जुन किसिमको फल प्राप्त हुन्छ त्यो फल त यो एउटै द्वादशीको फल, द्वादशीको व्रत लिँदाखेरि त्यो फल प्राप्त हुन्छ। यो वामन द्वादशीको दिन उपवास गर्दाखेरि समग्र वर्ष दिनभरिका द्वादशी को उपवास गर्दाखेरि, व्रत लिँदाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ प्राप्त हुन्छ भनेर यसरी वर्णन गरिएको छ। र त्यो दिन गरिएका सारा कामहरू अक्षय फल दिनेवाला हुन्छन्, अर्थात् कहिल्यै पनि नाश नहुनेवाला हुन्छन्। अक्षयो भगवान विष्णु परमात्मा सनातन यद्दीयते तमुद्दिश्य अक्षयं तत्प्रकृतितम्। भविष्य पुराणमै चर्चा गरिएको छ। अक्षयो भगवान विष्णु परमात्मा सनातन, जो परब्रह्म परमात्मा भगवान सनातन होइबक्सिन्छ, जो अक्षय होइबक्सिन्छ परमात्मा। त्यसै गरी त्यस्ता अक्षय परमात्मालाई कसैले उद्देश्य गरेर कुनै पनि वस्तु यसरी दान गर्दछन्, भगवानलाई नै सम्झेर दान गर्दछन् भने अक्षयम तत्प्रकृतितम, त्यो कहिल्यै पनि नाश नहुने वाला हुन्छ। श्रृङ्गार स्वयं यसरी वर्णन गरिएको छ भविष्य पुराणमा, अग्नि पुराणमा त्यसै गरी चर्चा गरिएको छ। श्रृङ्गार सहितं तं च ब्राह्मणाय निवेदयते वामन प्रतिगृह्णाति वामनोहं ददामि ते। श्रृङ्गार सहित भएको वस्तुहरू कसैले ब्राह्मणलाई भगवान वामनकै उद्देश्य गरेर दान गर्दछन् भने त्यो कहिल्यै पनि नाश नहुनेवाला हुन्छ। वामनं सर्वतो भद्रं द्विजाय प्रतिपादये जलधेनुं तथा दद्यात् छत्रं चैव तु पादुके स हिरण्यानि वस्त्राणि वृषं धेनुं तथा नृप यत्किञ्चित् दीयते तत्र तदानन्त्याय कल्पते। यसरी वर्णन गरिएको छ अग्निपुराणमा। श्रृङ्गार सहितका सामग्रीहरू कसैले वामन भगवानकै उद्देश्य गरेर ब्राह्मणलाई कसैले दिन्छ भने र सबैतिरबाट कल्याण गर्नेवाला परमात्मा होइबक्सिन्छ। जल, त्यसै गरी जलले युक्त भएको घडा, धेनु भनेको गाई, छाता, जुत्ता कसैले दान गर्दछ भनेदेखि हिरण्यले सहित भएको वस्त्रहरू भए, वृष भनेको गोरु भए, धेनु भनेको गाई र यसरी कसैले दान गर्नुहुन्छ भने ती मध्येमा पनि, ती वस्तुहरू मध्येमा यत्किञ्चित दियते तत्र तदानन्त्याय कल्पते, कुनै वस्तु, थोरै वस्तु पनि कसैले दान गर्नुभयो भनेदेखि त्यो अनन्त फल दिनेवाला हुन्छन्। त्यसै गरी विष्णु धर्मोत्तरमा पनि वर्णन गरिएको छ, महात्म्य गान गरिएको छ। प्राप्नोति यद्धनात् धर्मज्ञ द्वादश द्वादशी फलम दध्योदनयुतं तस्यां जलपूर्णं घटं द्विजे। र त्यो दिन जो धर्मज्ञवाला व्यक्तिहरूले यी कार्यहरू गर्नुहुन्छ भने 12वटै द्वादशीको व्रत धारण गरेको फल प्राप्त हुन्छ। र त्यो दिन दही र ओदन भनिएको छ, चामलहरू भयो, त्यसै गरी दहीहरू, दही दानको ज्यादै ठुलो महत्त्व बताइएको छ। विशेष गरेर दही दान र घडा दान, छाता र जुत्ताको ज्यादै ठुलो महत्त्व बताइएको छ। भगवानले छाता ग्रहण गरिबक्सेको छ, खराउ लगाइबक्सेको छ, त्यसै गरी कमण्डलु लिइबक्सेको छ र त्यसै गरी भोजनको पात्र अर्थात् भिक्षा पात्र भगवानले ग्रहण गरिबक्सेको छ। तसर्थ तिनै चिजहरू, भोजनको पात्र दही, त्यसै गरी दहीले युक्त भएको भोजनीय वस्तुहरू, त्यसै गरी छाता, जुत्ता र कमण्डलु भगवानले धारण गरिबक्सेको हुनाले जल यसरी दान गरियो, जलपूर्ण घटा दान गरिएको छ भने त अत्यन्त उत्तम फल प्राप्त हुन्छ। वस्त्रं संवेष्टितं दत्त्वा छत्रोपाहनमेव च न दुर्गतिमवाप्नोति गतिमग्र्यां च विन्दति। वस्त्रले वेष्टित गरिएको घडामा जल भरेर अनि छत्र, उपाहन, छाता, जुत्ता, वस्त्रहरू यसरी दान गरिएको छ भने त्यस्ता व्यक्तिको कहिले पनि दुर्गति हुँदैन र अगाडि गएर त्यस्ता व्यक्तिहरूले त उत्तम गति प्राप्त गर्नुहुन्छ। अक्षयं स्थानमाप्नोति नात्र कार्य विचारणः श्रवण द्वादशी योगे बुधबारो भवेद्यदि। अक्षय स्थान प्राप्त हुन्छ, लोक पनि त्यस्तो अक्षय कहिले नाश नहुने लोक प्राप्त हुन्छ। श्रवण नक्षत्रले युक्त भएको द्वादशी तिथि र बुधबारको पनि संयोग बनेको दिन यसरी कुनै वस्तुहरू दान गरियो भने त्यसको फल बताउन सकिँदैन। अत्यन्त महती नाम द्वादशी सा प्रकृतिता स्नानं जप्यं तथा दानं होम श्राद्धं सुरार्चनं भनिएको छ। त्यसरी श्रवण नक्षत्र द्वादशी तिथि र बुधबारको संयोग परेको छ भने त महती नाम द्वादशी, अत्यन्त महान द्वादशी भनेर, महाद्वादशी भनेर जसको चर्चा गरिन्छ। र त्यो दिन गरिएको स्नान, जप, दान, होम र होम श्राद्ध र देवताहरूको पूजा गरिएको छ भने यी अत्यन्त अक्षय फल दिने वाला हुन्छन्, किनभने भगवान विष्णु नै अक्षय हुनुहुन्छ। र त्यसै गरी विष्णु रहस्यमा पनि चर्चा गरिएको छ। सङ्गमे सरितां स्नात्वा गङ्गादि स्नानजं फलं सोपवास समाप्नोति नात्र कार्य विचारणः।
सङ्गमको स्नान, दहीको दान ज्यादै उत्तम मानिएको छ। त्यसै गरी छाता, जुत्ता, घडा दानलाई ज्यादै उत्तम मानिएको छ। र सङ्गममा गएर स्नान गरिन्छ त्यो दिन भनेदेखि गङ्गा स्नान गरेको फल प्राप्त हुन्छ। गङ्गा, यमुना र सरस्वतीको सङ्गम जो प्रयाग क्षेत्र, प्रयाग क्षेत्रमा गएर स्नान गर्दाखेरि जुन किसिमको फल प्राप्त हुन्छ त्यो दिन अर्थात् वामनद्वादशीको दिन कसैले दुईटा नदीको मिलन भएको ठाउँमा सङ्गममा गएर कसैले स्नान गर्नुभयो भने, दुईटा तिनवटा यस्ता नदीहरू मिलेका स्थानमा गएर सङ्गममा गएर कसैले स्नान गर्नुभयो भने ज्यादै उत्तम फल प्राप्त हुन्छ भनेर विष्णु रहस्यमा पनि बताइएको छ। त्यसै गरी ब्रह्मवैवर्त पुराणले पनि अत्यन्त महान महात्म्यको वर्णन गरेको छ, महान दिनको विषयमा चर्चा गरेका छन्। बारी कुम्भं प्रदायास्यं दध्योदन समायुतं प्रेतयोनौ न जायते पूजयित्वात्र वामनम। बारी कुम्भम जलले पूर्ण भएको घडा र त्यसै गरी दध्योधनम भनेको छ दधि ओदन, दधि र भात अर्थात् दही र केही अन्नहरू सिधाहरू बनाएर कसैले दान गर्नुहुन्छ भने त प्रेत योनौ न जायते, प्रेत योनिमा जानु पर्दैन। पूजयित्वात्र वामनम, र वामन भगवानलाई पूजा गरेर ती वस्तुहरू दान गरिएको छ भने प्रेत योनिमा जानु पर्दैन। वंश समुद्धृतस्तेन मुक्त पितृऋणादशौ नभस्य सङ्गमे स्नात्वा वामनो येन पूजित शयाति परमं स्थानं विष्णु सायुज्यमाप्नुयात्। ब्रह्मवैवर्त पुराणले भन्नुभएको छ यसरी वंश समुद्धृतस्तेन, वंशको वृद्धि भइरहन्छ जसले वामन द्वादशीको दिन व्रत धारण गर्नुहुन्छ। 12 बजे भगवानको प्राकट्य हुन्छ भक्तजनहरू। भगवानको 12 बजे प्राकट भइसकेपछि भगवानलाई उत्सव गर्ने, उत्सव गरेर प्रसादीहरू वितरण गर्ने, प्रसादीहरू ग्रहण गर्ने। तसर्थ अत्यन्त सजिलो व्रत छ, ज्यादै उत्तम व्रत छ। र वंश समुद्धृतस्तेन मुक्त पितृऋणादशौ नभस्य सङ्गमे स्नात्वा वामनो येन पूजितः। बिहानै गएर नदीको सङ्गममा गएर स्नान गर्ने, स्नान गरेर भगवान वामनको पूजा गर्ने र यस्तो कार्य गर्यो भने वंशको पनि सारा वंशको नै उद्धार हुन्छ। सयाति परमं स्थानं विष्णु सायुज्यमाप्नुयात्। त्यस पछाडि त्यस्ता व्रत धारण गर्ने जो व्रती व्यक्ति हुन्छन् र परम स्थानलाई प्राप्त गर्दछन्, विष्णु सायुज्य प्राप्त गर्दछन्, अक्षय्य कहिले नाश नहुने यस्तो किसिमको भक्ति प्राप्त गर्दछन्। तसर्थ भक्त महानुभावहरू, र त्यो दिन के गर्ने? सङ्गममा गएर स्नान गर्ने। सङ्गममा जाने किसिमको परिस्थिति छैन भने के गर्ने? घरमा नै शुद्ध जलहरूलाई तीर्थलाई अभिमन्त्रित गरेर तीर्थमा स्नान गरेको भाव गर्दै स्नान गर्नुपर्दछ। स्नान गरेर सन्ध्यावन्दन इत्यादि गर्ने। सन्ध्यावन्दन इत्यादि गरिसकेपछि भगवानलाई स्थापना गर्ने, दियो कलश गणेशको स्थापना गर्ने, भगवानलाई सर्वतोभद्रमा अभ्रण कलश छिद्र आदि नभएको कलशको स्थापना गरेर जलले परिपूर्ण गराउने र जलकुम्भको माथि स्थालीको स्थापना गर्ने। स्थालीको स्थापना गरिसकेपछि अब भगवानको स्थापना गर्नुपर्दछ। भगवानका पीठ पूजा, अङ्ग पूजा, त्यसै गरी द्वारपाल आदिको पूजा गरेर भगवानलाई विधिपूर्वक पूजा गर्नुपर्दछ। आह्वान गर्ने, ध्यान गर्ने, आसन समर्पण गर्ने, पाद्य जल पाउधुने जलहरू समर्पण गर्ने, अर्घ्य जल समर्पण गर्ने, त्यसै गरी आचमनीय जल समर्पण गर्ने, स्नान गर्ने जल समर्पण गर्ने, पञ्चामृतले भगवानलाई फेरि स्नान गराउने र त्यस पछाडि शुद्ध जलले पुनः स्नान गराउने, त्यस पछाडि भगवानलाई वस्त्र समर्पण गर्ने, उत्तरीय वस्त्र समर्पण गर्ने, श्रीखण्ड चन्दन आदिद्वारा भगवानलाई श्रृङ्गार गरिदिनु पर्दछ र त्यस पछाडि फुलहरू मालाहरूद्वारा श्रृङ्गार गर्नुपर्दछ। त्यस पछाडि त भगवानको अङ्गहरूको पूजा गर्नुपर्दछ। धूप दीप नैवेद्य आदि विधिपूर्वक सम्पूर्ण कुरा समर्पण गर्ने, ताम्बुल समर्पण गर्ने, फल समर्पण, नारिकेल आदि फल समर्पण गर्ने, ताम्बुल, त्यस पछाडि दक्षिणा द्रव्य आफूले गरेका सम्पूर्ण कर्महरूको दशौँ गुणा बढी फल प्राप्त होस् भनेर दक्षिणा द्रव्य समर्पण गर्ने, ऐना देखाइदिने, चमर हाँकिदिने, त्यसै गरी पङ्खा आदि गरिदिने, निराजन गर्ने, कपुर आदि मिश्रित गरेर भगवानलाई आरती गर्नुपर्छ, पुष्पाञ्जली गर्नुपर्दछ, भगवानको जप गर्नुपर्दछ, भगवानलाई जप समर्पण गर्ने र परिक्रमा गर्ने र भगवानलाई नमस्कार गर्ने, दण्डवत गर्ने र यस्ता प्रकारले भगवानको पूजा गरेर अब के गर्नुपर्दछ? भगवानको व्रत धारण गर्नुपर्दछ। व्रत धारण गर्ने, व्रत धारण गरेर उपवास बसेर रात्रिमा जागरण गर्ने विधान बताइएको छ।
र रात्रिका समयमा भगवानका गुणानुवादहरू, भगवानका कथाका श्रवणहरू विभिन्न किसिमका पुराणमा, वामन पुराणमा सारा भगवानका चरित्र छन्, भविष्य पुराणमा पनि भगवानका चरित्र वर्णन भएका छन्। त्यसै गरी विष्णु पुराणमा, ब्रह्मवैवर्त पुराणमा, भागवत श्रीमद् भागवत महापुराणमा आदि यी अत्यन्त पावन प्रसङ्गहरू छन्। यी प्रसङ्गहरूको श्रवण आदि गर्नुपर्दछ। र जुन परब्रह्म परमात्मा भगवान श्रीहरिले वामन अवतार धारण गरेर अदिति मातालाई अत्यन्त कृतार्थ गरिबक्स्यो, उहाँको चाहनालाई पुरा गरिबक्स्यो। जब भगवानको प्राकट्य भएको थियो, अदिति माताले भगवानको दिव्य स्तुति गर्नुभएको थियो। म हजुर त दीननाथ होइबक्सिन्छ, चराचर जगतमा जति पनि दुखीहरू छन्, गरिबहरू छन्, कष्टमा परेका छन्, जो अकिञ्चन छन्, त्यस्ताको धन हजुर होइबक्सिन्छ। कस्तो किसिमको उहाँले प्रार्थना गर्नुभएको थियो। यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थस्रव श्रवण मङ्गल नामधेय आपन्न लोक वृजनोपसमुदयाद्य सम्न कृदिश भगवान नसि दीननाथ। हे प्रभु, हे भगवान, हजुर यज्ञका स्वामी होइबक्सिन्छ। हजुर यज्ञ पनि हजुर नै होइबक्सिन्छ, यज्ञको भोक्ता पनि होइबक्सिन्छ, कर्ता पनि हजुर नै होइबक्सिन्छ, हजुर अच्युत होइबक्सिन्छ। हजुरका चरणारविन्दको आश्रय लिएर भवसागर पार तर्दछन्। जो सन्त महापुरुषहरू भक्तहरू हुनुहुन्छ, जसले हजुरको चरणको आश्रय गर्दछन्, अनायास उहाँहरूले त यो भवसागरलाई पार गर्न सक्नुहुन्छ। हजुरका यसको गान गर्नाले, कीर्तन गर्नाले पनि संसारलाई सजिलै पार गर्न सकिन्छ। हजुरका नामहरू मात्रै उच्चारण गर्नाले, नामहरू मात्रै श्रवण गर्नाले पनि यसरी कल्याण प्राप्त हुन्छ। हे प्रभु, म जो हजुरका शरणमा आउँछन्, म पनि आज हजुरको शरणमा आएको छु। जो हजुरका शरणमा आउँछन् र उसका सारा विपत्तिहरूलाई हजुरले नाश गरिबक्सिन्छ। हे भगवान, हजुर दिनका स्वामी होइबक्सिन्छ, अर्थात् जो दुखी छन्, दिन भनेका जो दुखी छन्, दुखीका हजुर स्वामी होइबक्सिन्छ, मालिक होइबक्सिन्छ। हजुरले कृपा गरिबक्सोस् हे प्रभु, र हजुरले मेरो कल्याण गरिबक्सोस्। यसरी प्रार्थना गर्नुभएको थियो अदिति माताले, जो चराचर जगतको अधिपति होइबक्सिन्छ भगवान, भगवानलाई यसरी प्रार्थना गर्नुभएको थियो। पछाडि भगवानले माताजीलाई कृतार्थ गर्नका लागि, भक्तहरूको सुरक्षा गर्नका लागि, लोकको कल्याण गर्नका लागि परमात्माले माताजीको स्तुति बमोजिम यसरी भदौ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा श्रवण नक्षत्रले युक्त भएको मध्याह्नका समयमा, अभिजित मुहूर्तका समयमा यसरी भगवानले अवतार धारण गरिबक्सेको थियो। र भगवानको यज्ञोपवीत संस्कार सम्पन्न भइसकेपछि जब बलि महाराजको यज्ञमा भगवानको सवारी भइबक्स्यो त भगवानको जब दर्शन प्राप्त गर्नुभयो बलि महाराजले, बलि महाराज अत्यन्त धन्य धन्य हुनुभएको थियो, अत्यन्त आनन्दित हुनुभएको थियो। उहाँले भगवानलाई उच्च आसन दिएर स्वागत गर्नुभएको थियो। स्वागतं ते नमस्तुभ्यं ब्रह्मं किं करवामते ब्रह्मर्षीणां तव साक्षान् मन्ये त्वार्य वपुर्धरम। हे ब्राह्मण कुमार, हजुरलाई म बारम्बार स्वागत गर्दछु, प्रणाम गर्दछु, नमस्कार गर्दछु। हजुरले दिव्य कृपा गरिबक्सोस्, म हजुरको के सेवा गरौँ। यस्तो किसिमको स्वागत गर्दै उहाँले के गर्नुभयो त कति ठुलो सौभाग्य बलि महाराजले प्राप्त गर्नुभयो। तत्पाद शौचं जनकल्मषापहं सधर्म वृद्धमूर्ध्न दधात सुमङ्गलम यद्देव देवो गिरिशश्चन्द्रमौलिर्दधात मूर्ध्ना परया च भक्त्या। जो बलि महाराजले भगवानको दिव्य कृपा प्राप्त गर्नुभयो, जसले के गर्नुभयो, भगवानका चरणलाई प्रक्षालन गरेर तीनचोटि शिरमा धारण गर्नुभयो, आचमन गर्नुभयो, आफ्नै पछ्यौराले भगवानको चरणलाई पुछ्नुभयो, सेवा गर्नुभयो भगवानको। किनभने जुन भगवानका चरणारविन्दलाई प्रक्षालन गरेर प्रवाहित भएकी भगवती गङ्गाजीलाई शिरमा धारण गरेर भगवान जो चन्द्रमौली होइबक्सिन्छ, उहाँ धन्य धन्य होइबक्स्यो, शिव होइबक्स्यो, कल्याणकारी होइबक्स्यो। र त्यस्तो सौभाग्य आज बलि महाराजलाई प्राप्त भयो। बलि महाराज धन्य धन्य हुनुभयो। र यसरी जब भगवानको स्वागत गरेर उहाँले यहाँ त्याग र समर्पणको भाव देखाउनु भयो बलि महाराजले। उहाँले प्रार्थना गर्नुभएको छ, यद्यदवटो वाञ्छसि तत्प्रतीच्छ मे त्वामर्थिनं विप्रसुतानुतर्कये गां काञ्चनं गुणवद धामं हृष्टं तथान्न पेयमुत वा विप्रकन्यां ग्रामान् समुद्रान् सुरगान् गजान् वा रथांस्तथा रहत्तम सम्प्रतीच्छ। हजुरलाई के चाहिन्छ प्रभु, म दान गर्न चाहन्छु। दानको महत्त्व देखाउनु भयो बलि महाराजले, म दान गर्न चाहन्छु। हे ब्राह्मण कुमार, हजुर के चाहनुहुन्छ?
गाई चाहनुहुन्छ कि सुनहरू चाहनुहुन्छ कि सारा सामग्रीहरूले युक्त भएको सम्पन्न भएको घरहरू चाहनुहुन्छ कि पवित्र अन्न चाहनुहुन्छ। अन्न आदिको महत्त्व पनि यहाँ देखाइएको छ। अन्न भनेको सारा जीवको प्राणको आधार हो, तसर्थ अन्नलाई देवता समान मानिएको छ। अन्न चाहनुहुन्छ कि ब्राह्मणकी कन्या चाहनुहुन्छ कि खाने पिउने वस्तु आदि हजुरले चाहना गर्नुभएको छ कि अथवा गाउँहरू, रथहरू, घोडाहरू, हात्तीहरू के चाहिन्छ त्यो सारा हजुरले आज्ञा गरिबक्सोस्, म सम्पूर्ण प्रदान गर्दछु। बलि महाराजले यसरी एउटा त्यागको भावना जब देखाउनु भएको थियो, भगवानले पछि उहाँबाट 3 पाउ जमिन मागिबक्स्यो। पदानी त्रीणि राजेन्द्र संहितानि पदा मम, मलाई 3 पाउ जमिनको आवश्यकता छ, हे महाराज मलाई 3 पाउ जमिन दिनुहोला। त्यही 3 पाउ जमिनको माध्यमद्वारा भगवानले के गरिबक्स्यो? सम्पूर्ण ऐश्वर्यलाई हरण गरिबक्स्यो। जब यसरी सम्पूर्ण ऐश्वर्य हरण गरिबक्सेको थियो र बलि महाराजबाट सम्पूर्ण ऐश्वर्य भगवानले ग्रहण गरिबक्स्यो। तेस्रो पाउको लागि जब भगवानले आज्ञा गरिबक्स्यो, बलि महाराज अब के दिनुहुन्छ, मैले 2 पाउले सारा ऐश्वर्य नापिसकेँ। तेस्रो पाउका लागि बलि महाराजले आफ्नो शिरलाई झुकाइदिने भयो। पदम तृतीयम कुरु शीर्ष्णि मे निजम। यसरी हे प्रभु, हे भगवान, म मेरो शिर बाँकी रहेको छ, म हजुरलाई शिर प्रदान गर्छु, शिरमा मेरो हजुरको तेस्रो चरण राखिबक्सोस् भनेर जब प्रार्थना गर्नुभएको थियो, भगवानले तेस्रो शिर बलि महाराजको तेस्रो पाउ बलि महाराजको शिरमा राखिदिइबक्स्यो र बलि महाराज धन्य धन्य हुनुभयो, कृतार्थ हुनुभयो, उहाँको जीवन सफल भयो, उहाँको जन्म सफल भयो, सम्पूर्ण वस्तु उहाँले दान गर्नुभयो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। यसरी वर्णन गरिएको छ। त यसरी जुन वस्तु भगवानको हो त्यो वस्तु भगवानलाई नै उहाँले समर्पण गर्नुभयो। सारा आसक्ति शून्य हुनुभयो बलि महाराज। तसर्थ सारा आसक्तिले शून्य हुनुभयो, उहाँले भगवानलाई प्राप्त गर्नुभयो। भगवान आखिर गएर बलि महाराजको सुतलोकको दरबारमा गएर, दरबारको ढोकामा गएर गदा धारण गरेर भगवान राज गरिबक्स्यो। बलि महाराजले हर क्षण भगवानको दर्शन प्राप्त गर्नुभयो। भगवान बलि महाराज धन्य धन्य हुनुभयो। तसर्थ भक्त महानुभावहरू, यसरी धन सम्पत्ति ऐश्वर्य विद्या बल बुद्धि विवेक आदि भएर मात्रै भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवानलाई प्राप्त गर्नका लागि त समर्पणको भाव हुनुपर्दछ, त्यागको भावना हुनुपर्दछ, त्याग गर्नुपर्दछ। र महात्म्यमा वर्णन गरिएको छ, वामन चरित्रको महात्म्यमा चरित्र वर्णन गरिएको छ। सगरेण चकुत्थेन सगरेण ककुत्थेन धुन्धुमारेण गाधिना एतैश्चान्यैः राजेन्द्र कामदा द्वादशी कृता। या द्वादशी बुधयुत श्रवणेन सार्धं सा वै जयति कथिता मुनिभिर्न भस्ये। तामादरेण समुपोष नरो हि सम्यक प्राप्नोति सिद्धिमणिमादि गुणोपपन्नान् भनेर वर्णन गरिएको छ। यो वामन द्वादशीको दिन जसले व्रत धारण गर्नुहुन्छ, भगवान वामनको पूजा गर्नुहुन्छ, दहीको दान गर्नुहुन्छ, घडाको दान गर्नुहुन्छ, छाताको दान गर्नुहुन्छ, जुत्ताको दान गर्नुहुन्छ, प्रतिमा आदिको दान गर्नुहुन्छ भने उहाँहरूले प्राप्त गर्न सक्ने कुरा केही पनि छैन। किनभने भनिएको छ सगर महाराज हुनुभयो, त्यसै गरी धुन्धुमार आदि गरेका राजाहरू हुनुभयो, गाधी जस्ता जो श्रेष्ठ श्रेष्ठ राजाहरू हुनुभयो, त उहाँहरूले पनि के गर्नुभयो भने यो वामन द्वादशीको अत्यन्त श्रेष्ठ दिनको व्रत धारण गर्नुभयो। व्रत धारण गर्नुभयो, भगवान वामनको पूजा गर्नुभयो, जसका माध्यमद्वारा उहाँहरूले सारा ऐश्वर्यले युक्त भएको राज्य लक्ष्मीलाई प्राप्त गर्नुभयो। चक्रवर्ती शासक भएर उहाँले भगवत भक्ति पनि प्राप्त गरेर जीवन यापन गर्नुभयो। तसर्थ जसले यसरी आदरपूर्वक यो व्रतको वामन द्वादशीको व्रतको उपासना गर्दछन् भने उहाँहरूले त सजिलै विभिन्न किसिमका सिद्धिहरू पनि प्राप्त गर्छन्, यसमा कुनै किसिमको शङ्का छैन भनेर यसरी यी पुराणका महात्म्यहरूमा यसरी वर्णन गरिएको छ। यस्तो किसिमको श्रेष्ठ व्रत रहेको छ। यसरी त जसले यसरी त्यो व्रतलाई पुरा गर्नुहुन्छ, व्रतलाई यसरी रात्रिमा जागरण गरेर यी कथाहरू श्रवण गरेर भगवानका यी चरित्रहरूको गान गर्दै गर्दै रात्रिलाई जागरण गर्नुपर्छ। प्रातः समयमा उठेर फेरि स्नान सन्ध्यावन्दन आदि गरेर ब्राह्मणको पूजा आदि गरेर त फेरि भोजन आदि कार्य गर्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। यस्ता प्रकारले त वामन द्वादशीका दिनलाई ज्यादै ठुलो महत्त्वका साथ हेरिएको छ हाम्रो परम्परामा, हाम्रो धर्ममा, हाम्रो संस्कृतिमा। तसर्थ भक्त महानुभावहरू, यो दिन हामीले केही न केही गर्नुपर्दछ। अत्यन्त पावन दिन रहेको छ। यो दिन गरिएका थोरै थोरै चिजहरूले पनि उत्तम फल दिनेवाला हुन्छन्। तसर्थ त्यत्तिकै यो दिनलाई बिताउनु हुँदैन। यहाँहरू समक्ष मैले यो जानकारी गराएर यो दिन केही गर्न सकिएन भने भक्त महानुभावहरू, जलले युक्त भएको घडा दान गर्ने, दही दान गर्ने, काँसको पात्रमा दही राखेर दहीका कचौरा त्यहाँ सम्भव हुन्छ भने प्रतिमा पनि राखेर र अर्को पात्रमा तिलहरू राखेर पनि दान गर्नुपर्दछ। छाता जुत्ताहरू दान गर्नुपर्दछ, कमण्डलो दान गर्नुपर्दछ। यी कार्यमा कुनै न कुनै एउटै मात्रै कार्य गरियो भने पनि अनन्त गुणा बढी फल दिने वाला हुन्छ। तसर्थ भक्त महानुभावहरू, हामीले सदैव यो विचार गर्नुपर्छ, सदैव भगवानका शरणमा जाने जुन हाम्रो एउटा परम्परा रहेको छ, हाम्रो जीवन छ, यो मनुष्य जीवन भगवानको भक्ति गर्नका लागि प्राप्त भएको जीवन र सदैव यो जीवनलाई हामीले सफल बनाउनु पर्दछ। र आज मैले यहाँहरू समक्ष भगवान वामनको प्राकट्य भएको वामन द्वादशीका विषयमा मैले छोटो चर्चा गरेँ र यिनै चर्चाका साथमा यहाँहरूलाई केही न केही अवश्य पनि लाभ भयो होला र यहाँहरूले चिन्तन गर्नुहोला, मनन गर्नुहोला र भगवानको शरणमा पर्नुहोला। यति भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।